के यहाँहरूलाई थाहा छ संसारको पहिलो ऱ्यासनलिस्ट को थिए? तथागत भगवान बुद्ध नै संसारको पहिलो ऱ्यासनलिस्ट व्यक्ति हुनुहुन्थ्यो, जसले कुनै पनि चिजलाई यत्तिकै कसैको बोलेको भरमा, कसैले भनिदिएको भरमा अथवा कुनै किताब पढेको खण्डमा विश्वास गर्नु हुँदैन। जुन तथ्य यदि आफ्नो विचारयुक्त आफूले स्वीकार गर्छ तब मात्रै त्यसलाई स्वीकार्ने हो, अन्यथा कसैले भनेको भरमा त्यसलाई सत्य भनेर स्वीकार्नु उचित हुँदैन। किनभने यसको एउटा कथासँग जोडिएको छ। भगवान बुद्धको एउटा कथा छ। जब एकजना व्यक्ति गएर भगवान बुद्धलाई कम्प्लेन गर्छ कि तपाईँको मान्छेले बुद्धले यसो यसो भने हो होइन भनेर भन्छ, के सत्य हो, के यसरी कुरा गर्न मिल्छ र? त्यति बेला भगवान बुद्धले भन्नुहुन्छ, मेरो नाममा जो कोहीले पनि आफ्नो रूपमा कुराहरू गर्न सक्छ, मेरो नाम लिएर अथवा मेरो नामको आधारमा कोही पनि व्यक्तिले यदि कोही कहानी, कथा अथवा उपदेश दिन्छ त त्यसलाई यथावत यथास्थितिमा मान्नु हुँदैन। व्यक्तिले त्यसको सत्यता के हो सम्पूर्ण रूपमा क्रस चेक एक प्रकारले भनौँ न गरिकन, र यदि आफ्नो अनुकूल छ, आफ्नो बुद्धिमत्ताले भन्छ कि यो ठिक हो भनेर, सत्य हो भनेर, तब मात्र स्वीकार्ने। कसैको बोलेको भरमा, कसैले लेखिदिएको भरमालाई सत्य मानेर अगाडि बढ्नु अथवा क्रियाशील हुनु हुँदैन। यो ठुलो के भन्छ भने सिख हो। बुद्ध भगवानले यही नै कुराहरू विश्वलाई दिए, जसलाई विश्वले सहर्ष स्वीकारेर पुष्टि गरे। Thank you.